रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप अन्तर्गत नेपाल रहेको समूहमा रहेको दुई टोली स्कटल्यान्ड र इटलीले प्रतिस्पर्धा गरे। हिजोको खेलमा इटली कमजोर देखियो स्कटल्यान्ड सामुन्ने र त्यसपछि एसोसिएट नेसन ओमान जिम्बाब्वेसँग निकै कमजोर देखियो। खेल हेर्न लायक थियो, किनभने एसोसिएट नेसनले सबै नेसनहरूले गेस्ट राष्ट्रहरूलाई एकदमै बलियो दावेदारी प्रस्तुत गरिरहेका थिए। त्यसैले ओमानबाट पनि त्यो अपेक्षा थियो, तर सहज हुन सकेन। हामी कुराकानी गर्नेछौँ यो खेलहरूको। म स्वागत गर्न चाहन्छु सुमितलाई। Welcome Sumit.
Thank you दाइ, नमस्ते।
फर्स्ट अफ अल त हाम्रै ग्रुपमा ग्रुप सीको कुराकानी गरौँ। हामीले इटलीलाई कुरा गर्दाखेरि फर्स्टदेखि नै बलियो टोली बलियो टोली भन्दै आइरहेका छौँ होइन, हामी तारिफ पनि गरिरहेका छौँ र पछिल्लो खेलहरू पनि एकदमै राम्रो गइरहेको थियो। हिजो कहाँनिर चुक्यो इटली?
हाई प्रेसर गेम थियो इटलीका लागि हिजो, किनकि जुन एक वर्षदेखि, विगत एक वर्षदेखि इटलीको पर्फर्मेन्स गर्दै आइरहेको छ र एकदम भाग्यका कारणले गर्दा यो विश्वकपमा आएको टोली स्कटल्यान्ड, जसलाई युरोपियन क्वालिफायरमा इटलीले नै परास्त गरेर विश्वकपको रेसबाट बाहिर गरिदिएको थियो र बङ्गलादेश वर्ल्ड कपबाट बाहिरिसकेपछि स्कटल्यान्डले मौका पायो वर्ल्ड कपमा, त्यो बदला पुरा गरेको छ स्कटल्यान्डले। तिमीले हामीलाई खेल्न दिएका थियौ तर भाग्यले हामीलाई यहाँ ल्याइ पुर्यायो र आज तिमीहरूलाई परास्त गर्यो भन्ने छ। र बलिङमा अलिकति समस्या देखियो इटलीको कुरा गर्नुपर्दा र स्कटल्यान्डका लागि भने जर्ज मुन्सीले एउटा राम्रो स्टार्ट दिए होइन। सुरुमै उनले 84 रन प्रहार गरे, 54 बलमा एकदम एट्याकिङ क्रिकेट खेले उनले र मिडल अर्डरले पनि उनलाई राम्रो तरिकाले साथ दिएको देखिन्छ होइन। जोन्सले पनि राम्रो ब्याटिङ गरे, 37 रनको पारी उनको ब्याटबाट पनि आयो र जुन प्लेयरहरूबाट अपेक्षा राखेको थियो स्कटिस टोलीले, त्यो सबै प्लेयरहरूले आफ्नो बक्सेसहरू टिक गर्दै गर्दै गए। बेरिङटनले पनि एउटा स्टार्ट त पाएका थिए तर त्यसलाई कन्भर्ट गर्न सकेनन्। त्यसपछि माइकल लिस्क, उनी एउटा पावर हिटरको रूपमा चिनिन्छन् होइन। उनले 5 बलको सामना गरे, 22 रन प्रहार गरे, 440को स्ट्राइक रेटले त एकदम आउटस्ट्यान्डिङ इन्डिङ गरे लास्टमा र 207 रन बोर्डमा लागिसकेपछि त इटलीका लागि त्यो पछ्याउन नै अलिकति गाह्रो मानियो। र अर्को कुरा दाइ कि इटलीका म्याटसन, उनको खेल सुरु भएको लगभग 10-15 मिनटपछि उनको सोल्जरै डिस्लोकेट भयो, त्यो कारणले उनी ब्याटिङमा उत्रिन सकेनन्।
इन्जर
उनीबाट एउटा आशा पनि थियो इटलीलाई, जसरी उनले पर्फर्म गर्दै आइरहेका छन् रिसेन्ट डेजहरूमा। म्याटसन बाहिरिसकेपछि, उनी एब्सेन्ट हट भइसकेपछि इटली सस्तैमा समेटिन पुग्यो। सायद इटलीले, म्याटसन त अब वर्ल्ड कप मिस गर्नेछन् सायद, तर इटलीले एउटा राम्रो कमब्याक चाहिँ गर्न सक्ने टोली हो फेरि त्यो भन्दै गर्दा।
एकदमै बिचमा एकपटक चाहिँ ब्याटिङमा सुधार आइरहेको थियो, इटलीको साझेदारी भइरहेको थियो दुई ब्रदर्सको, हामीले पहिला पनि कुराकानी गरेका थियौँ। उनीहरू दुईजना चल्यो भने केही सहज हुनसक्छ। त्यसपछि एकजना आउट भइसकेपछि टिमलाई अलिकति केही गाह्रो भइरहेको थियो चल्नु, अब त्यसलाई कमब्याक कसरी गर्ने भन्ने त्यो चलिरहेको थियो। एउटा अलिकति एक्सपिरियन्स टोलीको त्यो बानी नै हुन्छ कि कुनबाट कसरी आफ्नो गइसकेको गेम पनि फिर्ता ल्याउन सक्ने भन्ने त्यो चाहिँ स्कटल्यान्डले हिजो गरेको देखायो।
हो र जसरी अलराउन्ड पर्फर्मेन्स आयो माइकल लिस्कको होइन, उनीबाट अपेक्षा पनि राख्दछ स्कटिस टोलीले, त्यो अनुभव लिएर आउँछन् उनी र त्यसलाई हिजो राम्ररी प्रयोग गरे होइन। 5 बल उनले पाएका थिए, त्यो 5 बलमा भरपुर रनहरू पनि बटुले र 4 विकेट पनि आफ्नो पोल्टामा लिएर आए। त्यो एउटा एक्सपिरियन्स प्लेयर टोलीमा हुँदै गर्दा कतिको महत्त्वपूर्ण हुन्छ त्यो अनुभव भन्ने कुरा हामीले देखिरहेका छौँ यो विश्वकपमा। र एसोसिएट नेसनहरू भिड्दै गर्दाखेरि अब कहिले कसको पलडामा जान्छ, कहिले कसको पलडामा जान्छ, त्यो चाहिँ अब खेलकै दिन मात्र थाहा हुने भएकाले अलिकति यो टोली दह्रो छ यो वर्ल्ड कपमा, यो टोली अलिकति कमजोर छ भनेर चाहिँ आँकिहाल्ने अहिलेको अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन।
नेपाललाई केही घाटा, स्कटल्यान्डले जित्दाखेरि नेपाललाई अलिकति केही घाटा?
होइन, म घाटा र फाइदाको पक्षमा छैन दाइ, किन भन्दाखेरि हामीले तिनवटा खेल छ हामीसँग, हामी जुन मोमेन्टममा छौँ हामीले तिनटै खेल जित्नुपर्छ भन्ने मान्यता राख्छौँ।
यदि सहजै तिनटै खेल जित्यो भने त अवश्य पनि अघिल्लो चरणमा।
अब अरू कसले जित्छ त्यतातिर हामीले सोच्नै भएन, एउटा गेम सकियोस् अनि त्यसपछि ल अङ्कगणित कता जान्छ भनेर हेरौँला। तर अहिले चाहिँ तिनवटा खेल छ, तिनटै खेल जित्ने, अरू हाम्रो यो छैन भन्ने।
तर इटली र स्कटल्यान्डको जुन खेल हेरिसकेपछि नेपाललाई पनि केही अब स्टडी गर्न अझै इटलीको विषयमा अलि सहज पनि हुनेछ, किनभने इटलीलाई त्यति धेरै खेलेको छैन त्यो टिमले, त्यति धेरै नखेल्दा सबै गेम एउटै हुन्छ भन्ने ठुलो मञ्चमा चाहिँ कसरी उपस्थित हुन्छ त्यो टोली भन्नेमा फरक पर्छ। वर्ल्ड कपमा चाहिँ कसरी उपस्थित भयो त इटली?
हो, तपाईँ कुनै बाइलेटरल खेल्नुहुन्छ अथवा कुनै टिमसँग फ्रेन्डली नेसन सिरिज खेल्नुहुन्छ भने त्यसले त्यसमा अर्कै खालको दबाब हुन्छ। विश्वकपको मञ्च नै यस्तो खालको मञ्च हो जहाँ अतिरिक्त दबाब तपाईँसँग हुन्छ। तपाईँको शुभचिन्तकले चाहिरहेका छन् कि तपाईँले रन बनाउनुपर्छ अथवा बलिङ गर्नुपर्छ, तपाईँको घर परिवारले चाहिरहेको छ, तपाईँको देशले चाहिरहेको छ, त्यहाँ मैदानमा उपस्थित दर्शकमा तपाईँको अपेक्षा हुन्छ। त्यो अपेक्षा, त्यो फ्यान्सहरूको आशाले नै गर्दा अतिरिक्त दबाब पनि थपिएको हुन्छ कि त्यसलाई कसरी क्यापिटलाइज गर्ने, एउटा प्लेयरले कामली कम्पोजली कसरी अगाडि बढ्ने भन्ने कुराले नै एउटा प्लेयरको त्यो दिनको पर्फर्मेन्स निर्धारण गर्छ जस्तो लाग्छ मलाई।
अब सेकेन्ड म्याचमा जाउँ। निकै नै अपसेट हुन पुग्यो ओमान, खुसी हुने छैन आफ्नो पहिलो गेमबाट। टेस्ट नेसन हो जिम्बाब्वे थाहा छ, तर त्यही अनुसारको एसोसिएट नेसनहरूले खेल्दाखेरि पहिला जसरी प्रस्तुत भइरहेको थियो, आयरल्यान्डले जसरी खेलिरहेको थियो होइन, त्यसो नेदरल्यान्ड्सले खेल्यो एकदमै राम्रो, युएसएले एकदमै राम्रो खेल्यो, नेपालले खेल्यो टेस्ट नेसनसँग एकदमै राम्रो, ओमानबाट पनि त्यो अपेक्षा छ, एसोसिएट नेसनमा ओमान पनि एकदमै राम्रो टोली हो, तर हिजोको खेलमा केही पनि देखिएन।
हिजो ओमानका लागि अलिकति निराशाजनकै रह्यो, किनकि T20 क्रिकेटमा एउटा ब्याड डे आउँछ, एउटा फेजेस आउँछ होइन। ओमान त्यति कमजोर टोली होइन जति हामी सोच्छौँ, किनकि नेपालको त एउटा चिरपरिचित प्रतिद्वन्द्वी पनि हो ओमान, उसले राम्रो क्रिकेट खेलिरहेको छ। तर हिजो जिम्बाब्वेसँग जिम्बाब्वेले आउटप्ले नै गरिदियो भन्नुपर्छ, किनकि ओमानका लागि त्यो एउटा ब्याड दिन, खराब दिन त रह्यो अफिसमा होइन। त्यो खराब दिनलाई अब कसरी कमब्याक गर्छ त, त्यो टोली कसरी उठेर आउँछ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। र सबै ब्याटरहरू कलिम सिंह, मिर्जा, यी ब्याटरहरू टप अर्डरका ब्याटरहरू चल्न सकेनन् होइन। अब मेहमुदले अलिकति ट्राई गरेका थिए, 25 रन को ब्याटिङ उनीबाट आएको थियो, मिडल अर्डर सम्हाल्ने प्रयास उनले गरेका थिए। त्यस पश्चात कुनै ब्याटरले पनि त्यस्तो राम्रो आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिन सकेनन्। अब त्यो एउटा राम्रो टोटल 160 170 बोर्डमा राखेको थियो भने केही हुन सक्थ्यो होला, तर 103-4 रनले जिम्बाब्वे जस्तो टोलीलाई त जित्नु त गाह्रै छ।
14 ओभर सुरु सुरुमा सघाइसक्यो खेल चाहिँ, तर जिम्बाब्वे टेस्ट नेसन एकदमै एकदमै बलियो भएर आइरहेको छ पछिल्लो समय।
त्यो एट्याकिङ क्रिकेट।
टेस्ट नेसनहरूमा पनि जिम्बाब्वेलाई अलिकति कमजोर मानिन्छ, जिम्बाब्वे अफगानिस्तानहरूलाई अलिक कमजोर देखिन आँकिन्छ टेस्ट नेसनहरूमा, तर पछिल्लो समय जुन तरिकाले खेलिरहेको थियो, अब केही हुन्छ कि जिम्बाब्वेको पनि वर्ल्ड कपमा अघिल्लो स्टेज गएर सुपर एटमा गएर अझै खेलेर राम्रो देखाउने तयारी छ कि भन्ने पनि देखाएको छ। त्यो भने ओमानसँग देखाएको छ, अरू टिमसँग अझै हेर्नु छ त्यो खेलहरू।
जिम्बाब्वेका लागि बेनेटले 36मा 48 जुन चेज गर्दाखेरि एकदम स्ट्रङ सुरुवात गरे र अर्को ब्रान्डन टेलर, यो धेरै वर्ल्ड क्रिकेटमा धेरै सुनिएको नाम होइन, जिम्बाब्वियन लेजेन्ड पनि भन्ने गरिन्छ उनलाई। 2007को वर्ल्ड कप पनि खेलेका थिए उनले, जुन सुरुवाती वर्ल्ड कप थियो, र 2007 र 2026को वर्ल्ड कप खेल्ने उनी एकमात्र खेलाडी हुन् ब्रान्डन टेलर। उनले पनि हिजो मेरो दमखम अझै पनि बाँकी छ भन्ने कुरा देखाएका छन्।
त्यो पनि भयो। र ओमानलाई भने केही गाह्रो हुनेछ अब होइन, विश्वकपमा खेल्दै गर्दाखेरि ओमानलाई अब यस्तो टिमहरू छन् कि अब आफूले प्रस्तुत हुँदा पनि अलिकति डराउनु पर्ने टिमहरू छन् होइन। अस्ट्रेलिया छ, अस्ट्रेलियासँग कसरी खेल्ने, टेस्ट नेसन नै छ, एकदमै बलियो टोली छ। श्रीलङ्कासँग पनि भेट्न चाह्यो भने ओमानले त्यति सहज हुने छैन होइन। सबै टोलीहरू, आयरल्यान्ड पनि छ, आयरल्यान्ड त झन् बलियो भएर आइरहेको छ होइन। यो टोलीहरूसँग भेट्न चाहिँ अलिकति अब ओमानलाई असहज हुनेछ प्रतियोगितामा।
र अर्को कुरा, यी सबै टोलीहरू ठुलो ठुलो नेसनहरूसँग खेलिरहँदाखेरि जसरीदेखि युएसएले जसरी खेल्यो होइन, आयरल्यान्डले जसरी खेल्यो, नेपालले जसरी खेल्यो, यी टोलीहरू जसरी खेलिरहेका छन्, अब अलिकति म एउटा दुखेसो पनि एउटा छ मेरो, किनकि जसरी इन्डियन च्यानल्सहरू, इन्डियन ब्रोडकास्टरहरूले त्यो गरिरहेका थिए कि जब कुनै एसोसिएट नेसन चाहिँ टेस्ट प्लेइङ नेसनसँग खेल्छ, 300 अलर्ट, 300 अलर्ट, आज के 300 बन्छ भन्ने खालको प्रश्नहरू सोधिरहेका छन्। तर उनीहरूले त्यो अलिकति रेस्पेक्ट दिनुपर्छ एसोसिएट नेसनलाई जस्तो लाग्छ, किनकि त्यो रेस्पेक्ट डिजर्भ गर्छन्, त्यो सम्मान डिजर्भ गर्छन्, किनकि त्यो स्टेजमा आइसक्दा युएसएले पनि फाइट गरेको छ इन्डियासँग, नेपालले इङ्ल्यान्डलाई त अब के गर्यो भन्ने कुरा सारा संसारले चर्चा गरिरहेको छ अहिले। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
अब नेपालको खेलसम्म सायद आउँदैन होला, नेपालकोमा आउँदैन, नेपालकोमा चाहिँ आउँदैन होला सायद।
आउँदैन त्यो 300 अलर्ट भन्ने कुरा चाहिँ बन्द गर्नुपर्छ छिटोभन्दा छिटो जस्तो लाग्छ। आउँदैन।
अब नेपालले त्यो किसिमको खेल खेलेको छ। अब कुरा गरौँ अभागी टोलीको एउटा। म त साउथ अफ्रिका भन्ने बित्तिकै एकदमै मनपर्ने टोली पनि हो एउटा, सबैलाई मनपर्छ क्रिकेटमा साउथ अफ्रिका, तर जित भन्ने निस्किँदैन, नेपाल जस्तै हो। अन्तिम अन्तिममा आएर राम्रो खेलमा जित चाहिँ निस्किन्न, फाइनलमा पराजित भएको थियो, तर टुर्नामेन्ट स्टार्ट गरेको छ एकदमै ह्युज मार्जिनबाट जितबाट स्टार्ट गरेको छ साउथ अफ्रिकाले, होइन, क्यानाडालाई हराएको छ।
अब क्यानाडालाई पनि साउथ अफ्रिका त त्यस्तै हो, अब टेस्ट नेसन हो, क्यानाडालाई सहजै हराउँछ भन्ने तरिकाको, तर त्यो सहजै देखियो पनि हिजोको खेलमा। त्यो कुरामा चाहिँ अब साउथ अफ्रिका के यो विश्वकपमा अब पहिलेको विश्वकपको हारको बदला लिने तरिकाले उपस्थित भइरहेको छ।
दरिलो टोली त हो, फेभरेट्स त हो, किनकि हिजो अब फेरि भन्दै गर्दा टेस्ट एसोसिएट नै क्यानाडासँगको खेल थियो होइन, एउटा मोमेन्टम बिल्डअप गर्ने मौका पनि पायो। पहिलो ब्याटिङ गरेर एउटा ठुलो लक्ष्य बोर्डमा राखिसकेपछि त अलिकति मोरल डाउन भइ नै हाल्छ होइन। जसरी मार्कमले ब्याटिङ गरे, बटलर, स्टप्स, डिककको पनि हल्का नक आएको थियो, रेकल्टन पनि फर्ममा आएका छन्, सबै ब्याटरहरू हल्का फल्का स्टार्ट गरेर फर्किएका छन् होइन। त्यसले गर्दा त्यो गर्दै गर्दा पनि 213 रन बोर्डमा बनिहाल्यो, मात्र 4 विकेट गयो। र क्यानाडाले चेज गर्ने क्रममा 156 मात्र बनाउनु पुग्यो, 8 विकेट गुमाएर।
तर एकदम राम्रो त्यो पनि क्यानाडाको लागि
र त्यो फर्किनु त्यो खेलमा कति बेलासम्म क्यानाडा थियो कति बेलासम्म थिएन त्यो बेग्लै विषय, चर्चाको विषय हो। तर एउटा फाइट ब्याक एउटा एसोसिएट नेसनले पनि त्यो 215 रनको लक्ष्य पछ्याउँदै गर्दा अलिकति हामी पनि पुग्न सक्छौँ नजिक भन्ने एउटा दमखम देखाएको छ हो।
20 ओभरसम्म खेल्यो, मेन कुरा त 20 ओभरसम्म खेल्यो।
त्यो कुराले गर्दाखेरि पनि क्यानाडालाई एउटा प्लस पोइन्टै छ। त्यही हो, अब साउथ अफ्रिका एउटा फेभरेट टोली हो। अब यो ग्रुपमा अलिकति इन्ट्रेस्टिङ म्याचेसहरू पनि छन् यो साउथ अफ्रिकन ग्रुपमा। अनि अर्को कुरा विशेष गरी बलिङमा साउथ अफ्रिकाका लागि बलिङ पनि अलिकति एउटा समस्याको विषय बनिरहेको थियो, तर यो पटक भने त्यसमा पनि उनीहरूले काम गरेका छन्। साउथ अफ्रिकाको रिसेन्ट पर्फर्मेन्स हेर्दाखेरि साउथ अफ्रिका फाइनलिस्टमै पुग्न सक्ने त्यो क्षमता राख्ने टोली हो जस्तो लाग्छ।
अब आजको खेलको कुराकानी गरौँ। हामी कुराकानी गरिरहेका छौँ, खेल पनि चलिरहेको छ, गेम हेरिराख्नु भएको होला। नामिबिया र नेदरल्यान्ड्सले खेल्दैछ, नामिबियाले ब्याटिङ गरिरहेको छ अहिले। र आजको खेलको कुरा गरौँ, दुइटैलाई जित आवश्यक छ होइन।
एक्ज्याक्टली।
दुइटैलाई जित किन पनि आवश्यक छ भने यो ग्रुपमा अरू टिमहरू अलिकति बलियो छन्, सहज हुने छैन। के हुन्छ यो दुइटाको गेमको कुराकानी?
नेदरल्यान्ड र नामिबिया, अब नेदरल्यान्डले टस जितेर बलिङ गरिरहेको छ होइन। नेदरल्यान्ड एउटा स्ट्रङ टोली हो। हेड टु हेड हेर्दाखेरि पनि नामिबिया र नेदरल्यान्डमा नेदरल्यान्ड माथि छ होइन। नेदरल्यान्ड त्यो क्षमता राख्ने टोली हो। पाकिस्तानलाई कुन हविगत भयो पाकिस्तानको एउटा क्याच ड्रप गरेको कारणले गर्दा त्यो खेल चुकाउनु पऱ्यो होइन।
गुमाउनु
एसोसिएट नेसनको समस्या यही हो दाइ, एउटा मोमेन्ट हुन्छ, त्यो मोमेन्ट आफ्नो पक्षमा ल्याइयो भने खेल आयो। नेपालको केसमा पनि त्यही भयो, एउटा क्षण यदि हाम्रो पक्षमा आएको थियो नेदरल्यान्डका लागि हजुर हो त्यही त, त्यो ओभरमा चाहिँ फेरि हिट आएन क्या।
एउटा मात्रै हिट, एक ओभरमा एउटा मात्रै हिट चाहिएको थियो।
अब त्यो लास्ट स्याम करनको ओभरमा हिट ल्याउन सकेन। र त्यस्तै नेदरल्यान्डको केसमा पनि जुन क्याच इजी क्याच सट्ट छुट्यो, म्याच पनि छुट्यो। तर नेदरल्यान्डका लागि नामिबियासँग नेदरल्यान्ड डरो टोली हो जस्तो चाहिँ लाग्छ मलाई।
अब युएईलाई त्यति राम्रो भइरहेको छैन यो पटक। युएईले खेल्दैछ न्युजिल्यान्डसँग, युएई पहिलो खेल खेल्दैछ, वार्मअपमा त्यति राम्रो रिजल्ट आएन उसलाई, वार्मअपमा त्यस्तो भयो, तर बलियो टोलीसँग प्रस्तुत हुँदैछ। के होला यो खेल चाहिँ?
बलियो टोली, एकदमै बलियो टोली न्युजिल्यान्ड पनि होइन। अब जुन तरिकाले स्क्वाडमा चेन्जेस गरेको छ न्युजिल्यान्डले पनि, जुन जित आयो एउटा कम्फर्टेबल भिक्ट्री आएको थियो न्युजिल्यान्डका लागि। र त्यस्तै युएईका लागि के चलिरहेको छ भने युएईका त्यो कम्बिनेसन अलिकति मिलेको छैन कि होइन, रोल अलिकति क्लियर भइरहेको छैन कि, तपाईँको स्टार्ट टप अर्डर, त्यसपछि लोवर अर्डर, मिडल अर्डर अथवा फिनिस कसले गर्ने, बलिङ डिपार्टमेन्ट अलिकति त्यति, विशेष गरी स्पिन डिपार्टमेन्ट अलिकति त्यति पोख्त नभइरहेको अवस्था छ। र त्यो अवस्थामा चाहिँ न्युजिल्यान्ड अब अभियसली जे पनि हुनसक्छ फेरि T20 क्रिकेटमा त्यो भन्दै गर्दा, तर न्युजिल्यान्ड फेभरेट्स मध्येको एउटा टोली हो।
अब अर्को कुरा गरौँ, पाकिस्तान र युएसएले खेल्दैछ। एउटा गुड न्युज पनि क्रिकेट समर्थकहरूको लागि, पाकिस्तानले भारतसँग खेल्ने भएको छ। 15 तारिकको खेल श्रीलङ्कामा हुँदैछ। यो पाकिस्तान र इन्डिया दुइटै देशको लागि एकदमै राम्रो कुराहरू पनि हो, तर एसिया कपमा त्यति राम्रो भइरहेको थिएन। एसिया कपको पाकिस्तानलाई त्यो दिमागमा परिरहेको थियो, एसिया कपमा जुन ह्यान्डसेकको कुराहरू आइरहेको थियो होइन, त्यो रेस्पेक्ट भएन भन्ने कुरा आइरहेको थियो। अब त्यो पनि कन्सिडर गरेको छ आइसिसीले, ह्यान्डसेक गर्ने कुरा गरेको छ इन्डिया र पाकिस्तानको लागि। क्रिकेट सम्पूर्ण क्रिकेट समर्थकहरूको लागि त्यो एकदमै राम्रो कुरा हो। विश्वकपको फाइनलपछि बढी वाच गरिन्छ, बढी हेरिन्छ भने त्यो इन्डिया पाकिस्तानको गेम हो होइन।
हो, इन्डिया पाकिस्तानको गेम अब फेरि दाइ तपाईँले पक्का गुड न्युज त भन्नुभयो, तर थाहा हुँदैन क्या त्यो परिस्थिति कसरी चेन्जेस हुँदै जान सक्छ भनेर।
अहिलेसम्म पक्का मानौँ होइन।
किनकि के छ भने विशेष गरी यो दक्षिण एसियाको यो त सबै भूराजनीतिक अवस्थाले गर्दा पनि भइरहेको छ, त्यतातिर नजाउँ, अहिले क्रिकेटकै चर्चा गरौँ। तर 2 दिनमा 3 दिनमा भुरादिने अवस्था यसरी चेन्ज भइदिन्छ कि फेरि अब पाकिस्तानले चाहिँ के भन्न सक्ला, इन्डियाले
चेन्ज हुन सक्छ। आजको कुरा गरिरहेछौँ हामीले, आजसम्म त खेल्ने कुरा छ।
खेल्ने कुरा छ। त्यो गुड न्युज पनि हो होइन, पाकिस्तानी फ्यान इन्डियन फ्यानका लागि। एटलिस्ट पोलिटिक्सलाई साइडमा राखेर क्रिकेट मैदानमा ब्याटल हेरौँ, त्यो जुन फुल हाउस क्राउडले चियर गरिरहेको मजा नै बेग्लै हुन्छ। र विशेष गरी फेरि पास्ट हेर्ने भने इन्डिया पाकिस्तान अलिकति त्यो इन्डियै पलडा भारी छ। यो फेरि इन्डिया पाकिस्तानको गेम अगाडि पनि हामी चर्चा गर्नेछौँ, अहिलेलाई यति नै थाहा दिइराखौँ।
पाकिस्तानले युएसएसँग खेल्दैछ, नेदरल्यान्डसँग त्यति राम्रो भएन पाकिस्तानको गेम, जुन आफूले सोचेको थियो, जुन जसरी पाकिस्तानले पछिल्लो समय खेलिरहेको थियो, न्युजिल्यान्डहरूसँग खेलिरहेको थियो होइन, त्यसरी खेल्दै खेल्दै एकदमै राम्रो भएर आइसकेपछि वर्ल्ड कपमा एसोसिएट नेसन नेदरल्यान्डसँग त्यो किसिमको रिजल्ट एक्सपेक्ट थिएन होला सायद होइन, अपसेट हुनु पऱ्यो, रिजल्ट सायद उसको पक्षमा आयो तर अपसेट हुनु पऱ्यो। आज युएसएसँग छ, युएसए पनि एकदमै टक्कर दिएर आएको टोली हो। इन्डियासँग त्यो किसिमको खेल झन्डै इन्डियाले हारिसकेको थियो, त्यसपछि सूर्यकुमार यादवले चाहिँ बचाए इन्डियालाई भनौँ होइन। आज के हुन्छ, पाकिस्तानले के गर्छ?
आजको गेम दाइ फेरि याद त त्यही 2024को आउँछ। पाकिस्तानलाई त्यो एक बलमा, युएसएलाई एक बलमा 4 रन चाहिएको अवस्था, 5 रन चाहिएको अवस्था, त्यो चौका प्रहार गरिदिन्छन्।
युएसएले हरायो,
त्यसपछि सुपर ओभरमा जान्छ खेल, सुपर ओभरमा युएसएले जित्छ होइन। त्यो एकदम टेन्सन, त्यो फाइट त्यहाँ देखेका थियौँ। लाग्छ कुनै खेलाडीले, मैले ठ्याक्कै नाम त याद भएन, उनले बताइरहेका थिए हामी फेरि दोस्रोचोटि हराउँछौँ, योचोटि अलि राम्रो मार्जिनले हराउँछौँ पाकिस्तानलाई भन्ने एउटा स्टेटमेन्ट मैले पढिरहेको थिएँ।
सुपर ओभरमा जानु पर्दैन।
हो, उनी अलिक कन्फिडेन्ट छन्, युएसएको टोली कन्फिडेन्ट छ होला, हारसहित आएको छ, तर इन्डियालाई जुन तरिकाको बलिङ गरेको थियो युएसएको टोलीले त्यसलाई कम आँक्न मिल्दैन। सूर्यकुमार यादवले बचाए इन्डियालाई त्यो दिन भनौँ, नत्र इन्डियामा भइरहेको खेल इन्डियन फ्यानको अगाडि त चुपै भएका थिए, एकछिन त कसैले त्यहाँ केही बोलेको पनि थिएन होला स्टेडियममा होइन, त्यो अवस्था थियो। आज मलाई लाग्छ युएसए माथि छ भाइ मेरो लागि चाहिँ।
ठिक छ, यति नै गरौँ। आज हामी कुराकानी गरेका छौँ हिजोको खेलको र आजको खेलको केही कुराकानी गरेका छौँ। हामी रातोपाटी विश्वकप विशेषमा सधैँ आउनेछौँ, एनालाइसिस गर्नेछौँ, तपाईँहरूसँग भेट्नेछौँ, तपाईँहरूको कुराहरू पनि लिनेछौँ, तपाईँहरूले पनि केही सल्लाह सुझाव दिनुभयो भने हामी समेट्नेछौँ र हामी भने सधैँ आउनेछौँ। नेपालको गेम भएको विशेष समयमा हामी यदि नेपालको गेम हुन्छ भने नेपालको गेमको मात्रै कुरा गर्नेछौँ र नेपालको गेम नभएको समयमा अरू खेलको पनि चर्चा परिचर्चा र विश्लेषण लिएर आउनेछौँ। आजको लागि पनि यति नै गर्छौँ। तपाईँहरू पनि रातोपाटीको विश्वकप विशेष कार्यक्रम हेर्दै गर्नुहोला र विश्वकप पनि हेर्दै गर्नुहोला। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।